पुष्पकमल दाहाल प्रचण्ड एन्ड कम्पनी एमालेमा विलय भएको भन्दै नेता गोपाल किराँतीले माओवादी पार्टी बिउताएका छन्। पार्टी एकताको विरोध गर्दै प्रचण्डले उनलाई तत्कालीन नेकपा माओवादी केन्द्रबाट निष्कासन गरेका थिए। तर प्रचण्ड अहिले एमालेमा मिसिएपछि किराँतीले पार्टी बिउताएका हुन्। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको बैठक मंगलबार राजधानीमा सम्पन्न भयो। बैठकमा राजनीतिक प्रतिवेदन र विधान प्रस्तुत गरिएको छ र नेताहरूसँग छलफल चलाइएको छ। अब माओवादी केन्द्रको नेतृत्व गोपाल किराँतीले निरन्तरता दिने भएका छन्। त्यस्तै पार्टीको अध्यक्षमा भावीश्वर पराजुली छन्। बैठकले महाधिवेशनसम्म गोपाल किराँतीको नेतृत्वमा 2 उपाध्यक्ष, 1 महासचिव र 1 सचिव गरी 5 पदाधिकारी तोकेर पार्टीलाई अगाडि बढाउने निर्णय गरेको छ। बैठकले प्रचण्ड कम्पनीले माओवादी केन्द्र छाडेको भन्दै निरन्तर माओवादी केन्द्रलाई अगाडि बढाउन नयाँ नेताहरूलाई जिम्मेवारी दिएको बताएको छ। माओवादी केन्द्रले सत्ता रूपान्तरण सहितको केन्द्रीय समिति बनाउने अन्तिम तयारी गरिएको र माओवादी केन्द्र नछाड्ने चाहना भएका नेताहरूलाई थप्दै केही दिनमै नयाँ नाम सार्वजनिक गरिने जनाएको छ। बैठकले यसअघि प्रचण्डको नेतृत्वमा रहेका माओवादीका नेताहरूलाई एक तह बढुवा गर्दै माओवादी केन्द्रलाई रूपान्तरण सहित व्यवस्थित पार्टी बनाएर अघि बढ्ने निर्णय लिएको छ। बैठकले पार्टी अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री बन्न नपाउने महत्त्वपूर्ण निर्णय समेत गरेको जनाएको छ।